सिनेमा आउटल दफा 219 यतिबेला सिनेमा घरहरूमा प्रदर्शन भइरहेको छ। यसैबीच आइतबार बिहान यसै सिनेमाका प्रमुख पात्र नायक सुशील श्रेष्ठको एउटा भिडियो र फोटो सामाजिक सञ्जालमा भाइरल छ, जहाँ सुशीलले कुटाई खाइरहेको भिडियो निलडाम भएका तस्बिरहरू समावेश गरिएको छ। हुन त सुशील एक्सन नायक हुन्, यसकारण पनि यस्तो कुटाई र चोटपटक सायद उनका लागि सामान्य हो भन्दा फरक नपर्ला। तर यही बीच पनि उनी स्वयंले तस्बिर सार्वजनिक गर्दै मेकरले रियल नगरौँ भन्दा पनि फिल आउँछ भनेर रियल नै गरौँ भनेर आफूले दृश्य दिएको बताएका छन्। उनले लेखेका छन्, म अझै सम्झन्छु जब हामी यो दृश्य सुट गर्दै थियौँ, निर्देशकले बारम्बार भनेका थिए रियल नगरौँ, तर मैले भनेको थिएँ यदि यो दृश्यलाई म सकेसम्म वास्तविक बनाउन सके भने दर्शकहरूले यसलाई अझ गहिरोसँग महसुस गर्नेछन्। उनले यो फिल्म आफ्नो टिमले दिनरात नभनी मेहनत गरेर काम गरेको पनि सुनाए। साथै हरेक दृश्यलाई उत्कृष्ट बनाउनका लागि निकै मेहनत गरिएको पनि उनले सम्झिएका छन्। उनले लेखेका छन्, हाम्रो सपना थियो संवेदनशील विषयलाई उठाएर नेपाली एक्सन सिनेमालाई नयाँ उचाइमा पुर्याउने। सुशीलले सिनेमा नहेरेका दर्शकलाई हेरेका दर्शकले सामाजिक सञ्जालमा प्रतिक्रिया बाँड्न पनि आग्रह गरेका छन्। बिहिबारबाट रिलिजमा आएको यो सिनेमाले दर्शकको राम्रो साथ पाइरहेको छ। सिनेमाको एक्सन, कथावस्तु र मेकिङलाई दर्शकले रुचाएका छन्। सिनेमाले न्यायको पक्षमा आवाज उठाएको छ, जसलाई दर्शकहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन्। विक्की महर्जनको निर्देशनमा तयार भएको सिनेमामा अमित अग्रहरीको लगानी रहेको छ।